यो रेडियो नेपाल हो। रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। सत्ता गठबन्धनका दलबीच मंगिरमा प्रदेश र संघको निर्वाचन गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकमा निर्वाचनको तयारी र मितिका विषयमा छलफल भएको हो। सरकारका प्रवक्ता एवं नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन र त्यसमा हुन सक्ने तालमेलका बारेमा छलफल भएको र निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिएर अघि बढ़ने विषयमा सहमति भएको जानकारी दिनुभयो। गठबन्धनको बैठक शुक्रबार बिहान फेरि बस्ने र निर्वाचनका विषयमा निष्कर्षमा पुगिने नेता कार्कीले बताउनुभयो। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मंगिर 4 गते निर्वाचन गर्ने प्रस्ताव गर्नुभएको र दलका नेताहरूले आआफ्नो दलमा छलफल गरेर निर्णय दिने बताउनु भएको थियो। सप्तकोशी नदीले कटान शुरू गरेपछि उदयपुर र सुनसरीका 2000 घर परिवार प्रभावित भएका छन्। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 मा सप्तकोशी नदीले कटान शुरू गरेपछि 1500 घर परिवार प्रभावित भएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो। पानीको बहाव बढ़ेर कटान शुरू गरेपछि त्यहाँका नागरिकलाई स्थानान्तरण, राहत र उद्धारको तत्काल व्यवस्थापन गर्न गृहमन्त्री बालकृष्ण खाँडले सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। सप्तकोशीको पानीको बहावले करिब 50 मिटर जति जमीन कटान गरिसकेकाले नजिकै रहेका बस्तीका नागरिकलाई अन्यत्र सार्ने काम शुरू गरिएको गृह मन्त्रालयले जनाएको छ। उदयपुरको बेलका नगरपालिका 8 लाहुरे खुस डुम्री बोटबाट सप्तकोशी नदीले बहाव परिवर्तन गरेपछि सुनसरी बराह क्षेत्र नगरपालिकाका 500 घर परिवारका मानिस श्रीलंका टापुमा फँसेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हिजो प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संसदको दुवै सदनबाट पारित भई पेश भएको सो विधेयक प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्राध्यापक डाक्टर ज्योति प्याकुरेल भण्डारीलाई गणतन्त्र कोरियाका लागि नेपालको राजदूतमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिशमा डाक्टर प्याकुरेललाई कोरियाका लागि राजदूतमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नेपालका लागि फिनल्याण्डका राजदूत पेट्री अन्टेनिनले हिजो राष्ट्रपति भवनमा शिष्टाचार भेट गर्नुभएको छ। त्यस अवसरमा दुई देश बीचको द्विपक्षीय सम्बन्ध र आपसी चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल विशेष सेवा विधेयक 2076 माथि सैद्धान्तिक छलफल भएको छ। समितिको हिजो बसेको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले प्रत्येक नागरिकको सुरक्षा गर्नु राज्यको दायित्व भएकाले नागरिक सुरक्षाको दायित्व पूरा गर्न विधेयक ल्याइएको जानकारी दिनुभयो। आपराधिक घटना अनुसन्धान प्रक्रियामा सूचना संकलन गर्न समय सुहाउँदो प्रविधि र सिपयुक्त जनशक्तिको व्यवस्था गर्न विधेयक महत्वपूर्ण भएको गृहमन्त्री खाँडले बताउनुभयो। बैठकमा संशोधनकर्ता सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा नभई गृह मन्त्रालय अन्तर्गत राख्नुपर्नेमा जोड़ दिनुभयो। देशभर हिजो 915 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो समय 6002 को परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा हिजो भएको भेटमा उहाँहरूबीच ऊर्जा, व्यापार एवं बाढ़ी नियन्त्रणका विषयमा छलफल भयो। भेटमा मन्त्री भूषालले भारी वर्षासँगै सप्तकोशीमा आएको बाढ़ीका सम्बन्धमा दुवैतर्फको संयन्त्रले सक्रियतापूर्वक समस्याको समाधान गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यस अवसरमा नेपालका लागि भारतका राजदूत श्रीवास्तवले आफूले भारतका जलविद्युत तथा सिंचाईसँग सम्बन्धित सरकारी तथा निजी क्षेत्रसँग निरन्तर छलफल गरिरहेको जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनताको विकास र समृद्धिको चाहना अघि बढ़न नसकेको बताउनु भएको छ। प्रेस चौतारी दाङले हिजो तुलसीपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले भ्रष्टाचार र महँगी बढ़ेर मुलुकको आर्थिक अवस्था समेत कमजोर बनेको उल्लेख गर्नुभयो। महासचिव पोखरेलले अहिलेको बजेट जनताको हित र कल्याणमा नभएको बताउनुहुँदै शान्तिपूर्ण राजनीतिमा आएको नेकपाका महासचिव विप्लवमाथि पक्राउ पूर्जी जारी गर्नु गलत भएको टिप्पणी गर्नुभयो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 38 जना सर्वसाधारणसँग झण्डै 2 करोड़ ठगी गरेको भन्दै मेरीगोल्ड ओभरसिज प्रालीका संचालक र कर्मचारी विरूद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गरेको छ। म्यान पावर संचालक र कर्मचारीले रोजगारीका लागि युक्रेन लगायतका देशमा पठाइदिन्छु भन्दै 38 जनाबाट 1,86,15,000 रूपियाँ लिई रोजगारीमा नपठाई ठगी गरेको विभागले जनाएको छ। म्यान पावर संचालक रविन्द्र कुमार श्रेष्ठ, भवानी प्रसाद कोइराला र यामबहादुर कार्की तथा कर्मचारी अमीर थुलुङ, गणेश प्रसाद मैनाली, सूरज कार्की र दिपेश गुप्ताले वैदेशिक रोजगार ऐन बमोजिम कसुर गरेकाले उनीहरू विरूद्ध मुद्दा दायर गरिएको विभागका निर्देशक कृष्ण प्रसाद भूषालले जानकारी दिनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खरिद मूल्यमा सामान्य गिरावट आएको भए पनि ऋण तिर्नुपर्ने दायित्व बाँकी रहेकाले मूल्य समायोजन नहुने स्पष्ट गरेको छ। निगमले विज्ञप्ति जारी गर्दै पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा सामान्य नाफा भए पनि सरकारबाट लिएको ऋण र इण्डियन आयल कर्पोरेशनलाई बक्यौता भुक्तानी गर्नुपर्ने भएकाले मूल्य समायोजन नहुने जनाएको हो। र यातायात व्यवसायीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको भन्दै नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले विज्ञप्ति जारी गर्दै भारतबाट नेपालमा आयात हुने पेट्रोलियम पदार्थको मूल्य दुई पटक घटेको भन्दै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न माग गर्नुभएको हो। 6 बजेको समाचार यही सकिन्छ। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।